नभन्दै यहाँ एउटा हालेछ, हालेछ भन्दा चिप्ल्यो के, स्कोर्पियो चिप्ल्यो, स्कोर्पियो तल खस्यो। त्यसले गर्दाखेरि ओह्रालोमा पनि स्लिप हुनसक्छ, उकालोमा पनि उताबाट आउने गाडीबाट भनौँ न चढ्न नचढ्ने हुन्छ नि त। त्यो कारणले गर्दाखेरि जस ठाउँ ठाउँमा उहुलो हेर्दा भन्दा भन्दै लडे। र पानी भयङ्कर ठुलो पानी पर्न थालेको छ पानीको। र यहाँ गोप्रोलाई यसरी सेट गरेको छु। अब जस उल्टो चाहिँ आउँदो रहन्छ भन्ने कुरो थाहा भयो, उल्टो आउँदैन, तर कस्तो आउँछ अब हजुरहरूले भनौँ न बाटोको दृश्यहरू म यसैबाट देखाउँदै लिएर जानेछु। तर अलिकति बाङ्गो चाहिँ भयो कि जस्तो लागिरहेछ। हेरौँ न, ट्रायल एन्ड इरर हो यो, हजुरहरूले त्यसलाई अलिकति एडजस्ट गरेर बुझिदिनु होला भन्ने आशा गर्छु। र हेलो नमस्ते अनि सुस्वागत मेरो च्यानलमा हजुरहरू सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर आशा गर्छु। हजुरहरूले लास्ट मेरो भनौँ न अप्पर मुस्ताङ ट्रिपको 2081 प्लेलिस्टमा हजुरहरूले सम्पूर्ण भिडियोहरू हेर्नुभयो होला भने, यदि हेर्नुभएको छैन भने अप्पर मुस्ताङको चाहिँ 2081, अप्पर मुस्ताङ 2081 भनेर प्लेलिस्ट अन्तर्गत मैले भिडियोहरू हालेको छु, 5-6 वटा भिडियोहरू होला। र भनौँ न लास्ट भिडियोमा हजुरहरूलाई मैले जुन अप्पर मुस्ताङमा र आउँदाखेरि बाटोमा जुन यो ट्रिपमा मेरो फुट रेस्ट भनौँ न जुन साइड साइडको रहन्छ नि, त्यो चाहिँ नि अलिकति ड्यामेज भएको हुनाले गर्दाखेरि अब त्यसलाई रिप्लेस गर्ने पनि प्लान गर्दै थिएँ। तर अब रिप्लेस गर्नुभन्दा बनेरै हुन्छ भने किन रिप्लेस गर्ने, किन बेसी खर्च गर्ने होइन। आखिर त्यो फेरि अफरोडिङमा जाँदाखेरि छुने नै हो, छुन्छ नै, किन फुट रेस्ट भनेको सबभन्दा पहिला टच हुने त्यही नै हो नि त टर्निङहरूमा लामो गाडी भएको हुनाले गर्दाखेरि। त्यो हुनाले अब त्यसलाई त्यो बन्दै गर्छ र अब फेरि हप्ता 10 दिनमा फेरि काठमाडौँ आउने बेलामा नेक्स्ट टाइम जब आइन्छ अनि तब हालौँला त्यसलाई, त्यसमा केही छैन। र आजको भिडियो हजुरले थम्बनेल टाइटल हेर्दा बुझिसक्नु भएको छ, फेरि मेरो यात्रा काठमाडौँबाट हेटौँडाको हुनेवाला छ। र मैले भने नि ढिला भइसकेको छ, 2:30 भइसकेको छ र फास्ट नै चाहन्छु, अब धेरै ढिला गर्न चाहन्न। लगभग 2.5 घन्टादेखि 3 घन्टामा त पुगि नै हालिन्छ है, किनभने मैले अप्पर मुस्ताङ ट्रिप गर्नुभन्दा अगाडि 2 घन्टामा भनेर जुन एउटा भिडियो लिएर आएको थिएँ, हजुरले मन पराइदिनु भएको छ। र अब लगभग 6 बजीसम्म आरामले आरामले गइन्छ। र पानीको के छ, अब ठुलो पानी पर्ला जस्तो गरेको थियो, फेरि पानी कम परेको छ, भनौँ न कम भयो, पानी कम भयो। र हजुरलाई भनिहालेँ दृश्यहरू देखाउँदै बाटोको म हजुरलाई यो गोप्रोबाट र बाटोको रमणीय दृश्यहरू देखाउँदै र यो भिडियोलाई पनि रमणीय बनाउने म प्रयास गर्छु। र हजुरहरूले अन्तिमसम्म यो भिडियोलाई हेरेर मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ सधैँ झैँ भन्ने आशा गर्छु। र भने नि यही ग्वार्कोमा मध्य दिनमा होस् कि बिहानको 6 बजे 7 बजे होस् कि साँझको समयमा त झन् नहुने कुरै भएन, जाम नहुने त चान्सै छैन के। ग्वार्कोमा जाममा परिएन भन्यो भने उखान टुक्का चाहिँ सुनाएको जस्तो हुन्छ। जाममा पर्नु पनि स्वाभाविकै हो, किनभने भनिहालेँ नि यो फ्लाइओभर बन्नु लागेकै यो जामलाई कन्ट्रोल गर्नको लागि हो। र यो द्रुत गतिमा काम भइरहेको छ, चाँडै नै सकियोस् र चाँडै नै सर्वसाधारणले उपभोग गर्न पाउने होस् चाँडै भन्ने आशा गरौँ। र भनौँ न भर्खरै अङ्कलले फोन गर्नुभएको थियो र म हिँड्न पनि ढिला भयो। जुन फुटरेस्ट बनाउन दिएको थिएँ, अर्कोचोटि नेक्स्ट टाइम आउँदाखेरि चाहिँ नि हालौँला भन्ने प्लान गरेको थिएँ, तर अब फुटरेस्ट जुन बनिसकेको हुनाले गर्दाखेरि अब त्यसलाई हालेर जाउँ, यसलाई हालेर जाउँ नि त, अब 10 मिनटमा हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो अङ्कलले। अब यहाँबाट मलाई कलङ्की पुग्दासम्ममा 10 मिनट त लागिहाल्छ, 10-15 मिनट होइन, म जाँदासम्म ठिक्क हुन्छ र फिट गर्नलाई अर्को 10 मिनट लाग्ला गरेर अनि हालेर लिएर जाने अब भन्ने प्लान गरेको छु। पानी परिरहेछ, फेरि एक्सिडेन्ट भएको छ है, पानीमा चिप्लिन्छ, स्कुटी अलिकति रिस्की हुन्छ। दिदी हुनुहुँदो रहेछ, के गरेर चिप्लिनु भएको हो, अब पानीमा चिप्लिन्छ, ब्रेक अलिकति ब्यालेन्स मिलेन भने है। दुई पाङ्ग्रे साधन धेरै नै रिस्की छ कि, धेरै नै रिस्की छ, अलिकति अब कन्ट्रोल गर्न सकेन भने है। अब अगाडि एकजना ऊ आन्टी हुनुहुन्छ, बाइक चलाउनु भएको छ, खुट्टा एउटा झारेर चलाउनु भएको छ। हजुरहरूले देख्नु भएको छ कि छैन यहाँ? ए, अहिले चाहिँ खुट्टा माथि हाल्नुभयो, त्यस्तो चाहिँ रहन्छ। त्यो हुनाले गर्दाखेरि यो बर्खाको समयमा दुई पाङ्ग्रा साधन चलाउनेहरूले अलिकति ध्यान दिनु होला है। ब्रेकको मेन कुरो, स्कुटी त मलाई एकदमै रिस्की लाग्छ झन्, स्कुटी त के भन्ने के, धेरै नै रिस्की स्कुटी चलाउनलाई। र यो बल्खुबाट अब फाइनली अगाडि बढिसकेको छ र ढिला भयो, 4 ठ्याक्कै बजाएको छ, 4 ठ्याक्कै नै बजाएको छ, 4 बजेर 1 मिनट गयो अहिले म यो बल्खुबाट क्रस गर्दाखेरि। मैले अघि भनेको थिएँ नि हजुरहरूलाई, उताबाट ग्वार्कुबाट आएँ, त्यसपछि कलङ्की गएँ र दुईवटा फुट रेस्ट हालेँ मैले। अब भिडियो बनाइनँ, अहिले बाटोमा रोक्या बेला देखाउँला। हतार हतार गरेर जाँदाखेरि कलर कालो कलर हाल्दै थियो, पछि फिट गर्न आउन समय लाग्यो कि त्यो। अब एकचोटि त्यो जुन नट बोल्टहरूको एकचोटि ब्यालेन्स अब अनब्यालेन्स भइसकेपछि त्यही नै हुन्छ, समस्या हुन्छ। र जे होस् अब भनिहालेँ नि, खासै अपडेट दिनुपर्ने त केही पनि छैन यो फाखेल हुमानेमा। अब हामी यात्रा गर्छौँ र 4 बजेको छ भने 4 3 7, 7 बजीभित्रमा हामी घर पुग्छौँ अभियसली, त्यसमा कुनै डाउट छैन। र दक्षिणकाली नगरपालिकाको गेटमा अब हामीले यहाँबाट प्रवेश गरिसकेका छौँ भने दक्षिणकाली नगरपालिकाको हाम्रो यात्रा हुमाने भनौँ न, हुमाने भन्ज्याङसम्म रहन्छ। काठमाडौँ जिल्ला र अनि दक्षिणकाली नगरपालिका हुमाने भन्ज्याङसम्म रहन्छ भने यो भनौँ न दमदार छ यो बल्खुबाट इन्ट्री गरेपछिको। र भनौँ न यो ठ्याक्कै अब 4:15, 4:11 भएको छ र स्कुल टाइम छुट्टी हुने समय भएको हुनाले गर्दाखेरि स्कुलको विद्यार्थीहरूको आवत जावत, स्कुलको बसहरूको, स्कुलको गाडीहरूको आवत जावत यहाँ टन्नै देख्न पाइन्छ भने पानी घाम पानी जस्तो छ, परिरहेको छ, पानी पर्ने रोकिने पर्ने रोकिने र घाम पनि लाग्ने भइरहेको देख्न सकिन्छ। जय शेषनारायण भगवान की जय। शेषनारायण एकदम यो पवित्र स्थल, यो धार्मिक स्थलबाट हुँदै अब हामी माथि फर्पिङको चेकपोस्ट र फर्पिङको खेलकुद मैदान, फुटबल ग्राउन्डदेखि लिएर अब खेलकुद मैदान भनौँ, फुटबल ग्राउन्ड मात्रै होइन, अरू खेल पनि खेल्न सकिन्छ भने अरू कार्यक्रमहरू, सामाजिक कार्यक्रमहरू पनि गर्न सकिन्छ र गरिरहेकै हुन्छन्। सामाजिक जनचेतनाको चाहिँ कार्यक्रमहरू पनि गरिरहेको देखिन्छ हामीले। ठ्याक्कै अब यो मैदान रहेको छ र भनौँ न अब सबै नगरपालिका, सबै गाउँ टोलमा चाहिँ यस्तो एउटा खेलकुद मैदान हुनुपर्छ र छ पनि, नभएको होइन। जस्तै हामीले इन्द्र सरोवर गाउँपालिकामा ठुलो मैदान देख्न सक्छौँ। खेलकुद मैदानमा स्पेसली फुटबल ग्राउन्ड नै भयो, जस्तै यहाँ फुटबल ग्राउन्ड नै हो स्पेसली, र अरू कार्यक्रमहरू, अरू खेलकुदहरू पनि खेल्न सकिन्छ भने अब हाम्रो यात्रा यहाँबाट यो फर्पिङ चेकपोस्टबाट अब राइट लागेर अनि किन सिटी बजाएको हो ट्राफिक सरले, अगाडिको अब यो सामान के लिएर जान लाग्छ अनि सायद अब चेक जाँच होला। भाग्यो त, सिटी बजाउँदा बजाउँदै भाग्यो त, टाटा मोबाइल त सिटी बजाउँदा बजाउँदै भाग्यो त। साइड लगा भन्दै थिएँ ट्राफिकले, अनि साइड लगा लगा जस्तो गर्दै थियो, म अगाडि जान लागेको ऊ त गुटुङटुङ दौडिगयो। किन त्यस्तो दौडिनु पर्ने आवश्यकता के थियो होला र? त्यस्तो भनौँ न लाइसेन्स, ब्लु बुक रिन्यू फेलहरू पनि भएको हुनसक्छ। अब अरू त्यस्तो कार्यक्रम त अरू केही भएको छैन होला। अब भागेर त कहाँ आयो, यहीँ आइपुग्यो आउनु त। भनौँ न अब हामी यो फर्पिङबाट माथि लाग्दैछौँ र जुन अस्ति डाइभर्जन भएर ठ्याक्कै यो मन्दिर छ नि, मन्दिरको छेउबाट यो तलबाट निस्केर आइएको थियो। यो सानो साँगुरो बाटो, दुईवटा गाडी पास हुन त पक्कै पनि धेरै नै गाह्रो पर्छ। अब सुमोहरू होइन, भनौँ न अब हुन त ट्रक पनि आएको नआएको होइन, तर धेरै कन्जस्टेड गरेर धेरै नै चाहिँ सास्ती खेपेर आएको हो। र यहीँ नै बन्द थियो नि त। र जुन पिच जहाँबाट पिच भएको थियो त्यहाँ सकिएर अनि त्यहाँदेखि बन्द भएको, यहाँ चाहिँ यो मुखैमा बन्द गरेर तलबाट पठाइएको थियो भने अहिले चाहिँ रहन्छ। अब अहिले डाइभर्जन छैन भनौँ न, सायद त्यतिखेर अब गाडी पास हुने नै अप्सनै थिएन नि त। जस्तै अब डाँडो काट्दै थियो होला होइन, बाटो चौडाइ बढाउनको लागि, त्यो कारणले गर्दाखेरि अप्सनै नभएर तलबाट पठाइएको थियो भने अब अगाडि एउटा स्कुलको बस, एउटा लोकल बस होला, दुईवटा बस लागेको छ, अब दुईवटा गाडी पास हुन सक्दैन, अनि अब यी पछि पछि लाएर हिँड्नु परेको छ, के गर्ने।
र अब गाडी मस्तले धोइएको थियो अस्ति होइन, र त्यो कालो अहिले हजुरहरूलाई रोकेर देखाउला जुन फुट स्टेप भनौँ न, मैले लास्ट भिडियोमा हजुरहरूलाई फुट स्टेप निकालेको र त्यसको गरेको दृश्य देखाएको थिएँ नि। र त्यो अघि पनि मैले भनिसकेँ, रेडी भएको भएर मैले चाहिँ त्यसलाई हालेर लिएर आएको छु, हालेर आएँ। अब त्यो पनि मैलो हुने भयो, हुन त अब पाङ्गडा खुट्टा अब हिँड्दाखेरि मैलो हुन्छ भन्ने जस्तो कुरो हो त्यो होइन, त्यो कुरालाई इग्नोर गर्नुपर्छ भनिहालेँ नि। अब यो रातो माटो यहाँको अब यो भर्खर अब खन्दै गरिएको यो माटो र अनि सँगसँगै अब अलि अगाडि गएपछि त पिच पाउँछौँ हामीले हुमाने भन्ज्याङसम्म, तर हुमानेदेखिबाट अनि फेरि फाखेलसम्मको सडक खण्ड त अब यो पानी पर्यो होला, अघि पानीले के कतिको गरेको छ, हिलाम्मे र चिप्लाम्मे के के पाउँछौँ हामीले बाटोमा। अगाडि हजुरले दृश्य देख्न सकि नै हाल्नुहुन्छ, रातो माटो, रातो माटोमा चिप्लिन्छ यसै पनि होइन। तर यहाँ त अब अलिअलि भए पनि गिट्टीहरू यो अब यो यहाँ चौडाइ बढाउने काम भइरहेको छ, तर उता त बिल्कुलै छैन। अब यो किन यसले रोक्न खोज्या हो, यो यसले अघि ट्राफिकसँग पनि भागेर हिँड्यो। ल के भयो यसको, फेरि तानिएन, तान्न सकेन क्या यसले? आज त के हो टनाटन बस आएको छ त है, बसै बस देख्न सकिन्छ। जस्तै अगाडि पनि स्कुलको बस त अब आउने भइ नै हाल्यो है, समय स्कुलको समय भएको भएर यो पानीले गर्दाखेरि फोकस गर्न सकेन स्कुलको बस। त्यो सँगसँगै हेर्नु नि अगाडि यो बस छ, त्यसपछि यो पछाडि टन्नै बस देख्न सकिन्छ, एउटा दुईवटा बस त यहीँ देख्न सकिन्छ, यही बसै बस आएको छ। र यहीँ भने नि अब यो जुन लगभग फर्पिङको मुखबाट छिरेदेखिबाट अनि यो जुन काम भइरहेको सडक अब यो जुन किसिमले हुमानेदेखिबाट आएको छ त्यस्तै सडक चाहिँ नि विस्तार गर्नको लागि भित्ता काट्ने अनि त्यसपछि नालाहरू बनाउने कामहरू भइरहेको हुनाले डिस्टर्बेन्स छ। यो 3-4 किलोमिटर, लगभग 3-4 किलोमिटर चाहिँ डिस्टर्बेन्स छ। अब लगभग 1-1.5 किलोमिटरमा अनि ढलान आइसकेपछि अनि चाहिँ त्यहाँबाट दमदार पिच हामीले हुमाने भन्ज्याङसम्म पाउँछ। अब त्यस्तै यो जुन भनौँ न काम गरिरहेको यो मिनी ट्रक हो, अब यसले यहाँ सायद पानी हाल्न राखेको, पानी हाल्न लाए जस्तो छ ड्रममा, त्यो भएर को कारणले गर्दाखेरि जाममा परिएको चाहिँ बसहरूलाई ओभरटेक गरेर अगाडि त आइयो, अब यहाँनिर जाममा परिएको छ। अब यहाँ ठाउँ यता ठाउँ छ नि त, त्यही भएर यहाँ त रोक्नु पऱ्यो, त्यहाँबाट जान सक्दैन, फेरि पास हुन गाह्रो छ हौ। र कति भइसक्यो, 4:30 भइसक्यो। अब आज राति नै हुने भयो भनिहालेँ नि। अब लगभग 3 बजे क्रस गरिन्थ्यो होला, 2:30-3 बजे क्रस गरिन्थ्यो होला फर्पिङ। अब 4 बजे, चार सवा चार बजे क्रस गरियो। के कारणले भन्ने कुराहरूलाई मैले अघि भनिसकेँ, जुन यो फुट रेस्टलाई हालेरै जाउँ न त भन्ने किसिमले गर्दाखेरि, तर नहाल्दाखेरि पनि 20 चाहिँ 20 देखिएको थिएँ, तर पनि अप्ठ्यारो हुँदो रहेछ कि। अब आफ्नो हाइट होचो छ नि त, चढ्नु ओर्लिन अलिकति गाह्रो हुन्छ, हाइट भएकोलाई त अलिकति ठिकै हो, तर मलाई चाहिँ अलिकति अप्ठ्यारो भयो, मैले फिल गरेँ। र अब यो खुल्ने बित्तिकै यहाँ सुसु ब्रेक सुसु गर्न लागिसक्यो, पानी पिया थियो, यो पिज आउने बित्तिकै सुसु गर्न रोकिन्छु भनेको परेको छ है। अनि रातो माटो छ, चिप्लिने भएको भएर अनि हाल्दैछ नि ग्राभेल, नचिप्लियोस् यहाँ भनेर ग्राभेल हाल्दैछन्, ग्राभेल हाल्दैछन्। ऊ बिचरा चढाउनलाई त्यहाँ त्यो गर्दैछ, तनाव छ कि। अब यो निर्माणाधीन भएको हुनाले रातो माटो है, रातो माटोले गर्दाखेरि र त्यो आउन खोजेको छ बिचरा, ओट लगाइ लगाइकन। नमस्ते चपुर, चन्द्रनिगाहपुरदेखिबाट आएको होला बिचरा। त्यसलाई मोमेन्टम चाहिन्छ नि त चढ्नको लागि। यो हेर्न बाहिर बस लाइनै बस आइरहेछ, अनि त्यस्तो छ। अब यो जस्तै उकालो भयो, अब यहाँ अब गाडीहरू फनफन नाच्छ नि त, त्यही भएर नाच्ने भएको भएर यहाँ चाहिँ नै ग्राभेल हाल्ने काम गरिएको छ। अब मेरो गाडी त्यही भएर मैले फोर will लगाइदिएको छु क्या, किनभने यो झन् यो नाच्छ होइन, नाचेर बेकारको चाहिँ नि चाहिँ दुर्घटना गराउनुभन्दा भएको फोर will लगाउने होइन। फोर will भयो भने ब्रेकिङ सिस्टम पनि अलिकति त्यही किसिमले हुन्छ ब्रेक हान्दाखेरि होइन, किनभने रेयर व्हिलमा मात्र पावर जाँदाखेरिमा र फोर will लगाउँदाखेरिमा अलिकति अब चाहिँ भनौँ न चारवटा पाङ्ग्रामा पावर गइसकेपछि ट्र्याक्सन पनि त्यही अनुसारले हुन्छ भने सँगसँगै ब्रेकिङ सिस्टममा पनि ब्रेकिङले पनि अलिकति बेटर पर्फर्मेन्स गर्छ र गाडी स्लिप हुनुबाट बच्छ भनौँ न एक किसिमले। त्यो हुनाले गर्दाखेरि रिस्क लिने नै होइन, लगाइहाल्ने यो फोर will लगाउने हो। लो त लगाउनु पर्ने आवश्यकतै छैन, फुल हाई लगाइदिइसकेपछि ढुक्क भयो कि, टेन्सनै मरु। जस्तै अब अघि त्यो गाडी होइन, त्यसको अब फोर will छैन कि थाहा भएन, भएको भए फोर will टक्क लगाएर आनन्दले त्यत्रो बेर कुर्नै पर्दैन थियो। अब त्यो स्लिप भएको भइ गऱ्यो होइन, उकालोमा पानी परेको छ अनि रातो माटो छ, स्लिप भइसकेपछि त रिस्क हुन्छ होइन, त्यो पाङ्ग्रा चढ्दै चढ्दैन नि। अब त्यो यस्तो गाडीहरूमा रेयर व्हिल ड्राइभ, रेयर व्हिल चाहिने पावर जान्छ, रेयर व्हिल ड्राइभ हुन्छ, रेयर व्हिल ड्राइभ भन्ने बित्तिकै फन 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 नाचिहाल्छ। त्यस्तो चाहिँ रहन्छ भने अब भनिहाल्यो नि गाडीको हालत अब उयो जस्ताको तस्तै हुने भयो। र भनौँ न यो निकालिएको थियो नि त, यो अहिले हालिसकिएको छ र फेरि हिलो भइसकेको छ भनौँ न, यहीँनिर हो कुच्याएको थियो नि त। अहिले जस्ताको तस्तै हामीले पाउँछौँ भने यतापट्टि पनि जस्ताको तस्तै नै पाउँछौँ। यतापट्टिको पछाडिको चाहिँ नि यो बाङ्ग्या थियो र अगाडिको त अगाडिको भाङ्ग्या थियो, हजुरलाई थाहा छँदैछ होइन। अहिले सेम टु सेम नयाँ हाले जस्तै भएको छ। यो किनभने ठोकिरहन्छ क्या, अफरोडमा गइरह्यो भने ठोकिरहन्छ, त्यो हुनाले गर्दाखेरि नयाँ फेर्नुको कुनै अर्थ छैन। र अब सुसु ब्रेक गर्न मन लाग्यो भएर सुसु गर्छु, म सुसु ब्रेक गर्छु, अति नै भएको भएर, नत्र अलि माथि गरेर रोक्थेँ। अब सुसु ब्रेक गरेर अनि दौडिहाल्नुपर्छ, ढिला भइसकेको छ किनभने 5। अब करिब करिब भनौँ न यो अप्ठ्यारो बाटो भनौँ न कच्ची बाटो जुन निर्माणाधीन भएको सकिन लागेको छ र यो जुन यहाँ अब पिच गर्नको लागि धमाधम यो ग्राभेल बिछाएर अनि रोलिङ गर्ने होइन, पेल्ने, यसलाई चाहिँ नि अब दबाउने काम भइरहेको हामीले उपकरणहरू पनि अगाडि देख्न सक्छौँ भने अब पिच आइपुग्न लागेको छ र पिच आइसकेपछि त अब भनौँ न हुमाने भन्ज्याङसम्मै हामीले दमदार पिच पाउँछौँ पक्कै पनि। अब ठ्याक्कै ढलाने बाटो आइपुग्न लाग्यो, ढलान भइसकेपछिको यो जुन ढलान पछिको यो बाटोहरूमा जहाँ पिच हुने ठाउँमा चाहिँ पिच भइरहेको हामीले देख्न सक्छौँ। र अस्ति भनौँ न म जुन अप्पर मुस्ताङ जानुभन्दा अगाडि यहीँ आएर अनि यहीँबाट मैले चाहिँ नि ब्याक गरेर अनि अलि अगाडि गएर तल झरेको थिएँ, जुन मैले कहाँ निस्केको थिएँ भन्दाखेरि अघि मैले देखाएको थिएँ, जुन फर्पिङबाट हामी माथि लागिसकेपछि ठ्याक्कै मन्दिर निस्किएर फर्पिङको मन्दिर निस्केर आएका थिएँ भने अब पिच सुरु हुन्छ। यो ढलाने बाटो भयो र अगाडि हामीले पिच देखिसकेका छौँ भने यही पिचले हामीलाई अब हुमाने भन्ज्याङसम्म नछुटाइकन लिएर जान्छ। र अब ओभरटेक गर्नुपर्छ, साइड दिनु, म जान्छु, मलाई हतार भइसक्यो, तपाईँ त लोकल हुनुहुन्छ, मलाई पुग्नु छ हेटौँडा, ए दाजु दिनुहोस् न मलाई साइड, ए अङ्कल पाउँ न साइड पाउँ, ए हजुरबा साइड दिनु न। दिनुहुन्न, त ठाउँ पनि छैन, बल्ल हात हल्लाउनु भयो। पुरानो सिस्टम भनौँ न, साइड लाइट बल्छ बल्दैन थाहा छैन, बस पनि पुरानै छ नि त, तर स्कुलको बस हो त्यो। अलिकति स्कुलको इमर्जेन्सी होइन, यस्ता सवारी साधनहरूलाई त अलिकति टेक्निकली चाहिँ नि अलिकति एडभान्स चाहिँ नि गाडीहरू राख्नुपर्ने हो जहाँसम्म मलाई लाग्छ, किनभने यो भनेको त एकदम सेक्युरिटी दिनुपर्ने र अलिकति सेफ्टीको हिसाबले पनि एम्बुलेन्स भयो होइन, राख्नुपर्ने हो। अब यो अलिकति ध्यान जानुपर्ने हो यस्तो कुराहरूमा। अब एम्बुलेन्सहरू अब भनौँ न अलिकति एडभान्स हस्पिटलहरूले, अलि महँगा हस्पिटलहरूले त अलिकति राम्रै राख्छन् राख्न त, अब स्कुल बसहरू पनि अलिकति अब त्यस्तै एडभान्स स्कुलहरूले, अलि महँगा स्कुलहरूले राख्छन् राख्नु चाहिँ, तर भनौँ न अलिकति मैले मेरो पोइन्ट अफ भ्यूबाट हजुरहरूले के बुझ्नुभयो भएन थाहा भएन, तर जस्तै स्कुलको विद्यार्थीहरू भए होइन, विद्यार्थीहरू भनेका त भविष्यका कर्णधार भयो नि त, साना साना बच्चाहरू, यिनको सुरक्षा गर्नु पहिलो प्रायोरिटी हो। र एम्बुलेन्स जुन बिरामी भएकाहरू होइन, अब दमकलको त आफ्नै सिस्टम छँदैछ, दमकलको त एडभान्स नै हुन्छ भने हुनुपर्ने हो। मैले भन्न खोजेको कुरो हजुरले बुझिहाल्नुभयो। र यहीँबाट तल झरेर, यही यहाँबाट तल झरेर साँगुरो बाटो हुँदै अनि म फर्पिङको ठ्याक्कै त्यो मुखमा निस्केको थिएँ भने अब दमदार पिच हामीले हुमाने भन्ज्याङसम्म पाउँछौँ पक्कै पनि, मैले धेरैचोटि भनिसकेँ होइन। र ठ्याक्कै यो हुमाने भन्ज्याङमा आइपुगेको छ, यहाँ पनि जाम। जब भनौँ न जब हतार हुन्छ नि मान्छेलाई, हतार हुन्छ अनि त्यसपछि आएर चाँडो जानुपर्ने हुन्छ, त्यस्तो केसमा चाहिँ नि जाम भइदिइहाल्छ। र यो हुमानेदेखि फाखेलसम्मको बाटो भनौँ न यस्तो हिलाम्मे छ, यस्तो हिलाम्मे छ होइन। र अब उकालो जहाँ जहाँ उकालो हुन्छ त्यहाँ जहाँ अब भनौँ न स्लिप हुन्छ नि, अब जस्तै सुमोहरू त धेरै चाप बढ्ने बाटो र अब सानो गाडीहरू नि हिँडिरहेको हुन्छ, आउनै नसक्ने त होइन, अब झाइँचेर झुइझुइ पारेर त आउन सकि नै हालिन्छ होइन। तर बाटोको कन्डिसनको हिसाबमा अब ओह्रालोमा पनि स्लिप हुनसक्छ, उकालोमा पनि उताबाट आउने गाडीबाट भनौँ न चढ्न नचढ्ने हुन्छ नि त। त्यो कारणले गर्दाखेरि जस ठाउँ ठाउँमा उहुलो हेर्दा भन्दा भन्दै लडे, भन्दा भन्दै बिचरा त्यो फुच्चे यता हेर्दै गइरहेको थियो, चिप्लिन्छ क्या यसरी। कि दुई पाङ्ग्रे साधनको त झन् भनौँ न के गर्ने अब भरै हुँदैन क्या अलिकति। त्यो पनि पुलिसकै गाडी जस्तो छ, फेरि पुलिसको लगाएको छ त, पुलिसको लगाए जस्तो लागेको थियो, भन्नै सकिन्न क्या। त्यही भएर भने नि अब यो दुई पाङ्ग्रे साधन चिप्लिन्छ, यस्तो हिलो बाटो छ है, अनि अलिकति ब्रेक बेसी ब्रेक लाग्ने बित्तिकै चिप्लिहाल्छ, त्यस्तो चाहिँ रहन्छ नि। यसले एयरब्याग खोल्दै आयो क्या फेरि, होइन रहेछ, मलाई काहीँ ठोकाएर एयरब्याग खोल्दै आयो कि भनेको गम्छा हुन्छ नि इन्डियनहरूले त, अब जस्तै स्पेसली बिहारीहरूले अब गर्मीमा बच्नको लागि पनि गम्छा सम्छा लगाएको हुन्छ नि त, त्यस्तो रहन्छ। त्यसले गर्दाखेरि भनौँ न अब यो हुमानेदेखि फाखेलसम्मको सडक खण्ड यो बर्खामा चाहिँ यसलाई अलिकति चल्न लायक बनाए हुन्थ्यो। बर्खा लागिसक्यो, यो बर्खा यसपालि बर्खाभरि यो बाटो हुमानेदेखि फाखेलसम्मको बाटो चाहिँ हरिबिजोगै हरिबिजोगै होला जस्तो छ, किनभने कन्डिसन देखिसकेको छ। बर्खा लागि नै सक्यो भनौँ न, पानी 2-4 दिन बिराएर पानी परिरहेछ, हरिबिजोग होला जस्तो छ। त्यो हुनाले गर्दाखेरि अब अलिकति विचार पुर्याएर हिँड्नुपर्छ यो बाटो, त्यही हो, के गर्ने। त्यस्तो चाहिँ रहन्छ भने अब झन् आज झन् ढिला भएको बेलामा झन् चाँडो गरौँला चाँडो गरौँला भने 5:30 भइसक्यो, फाखेल पुग्नु पाएको छैन। हुमानेबाट कटेर बल्ल हुमानेमा पनि जाम, त्यहाँ पनि त्यस्तै हिलो हिलामेले गर्दाखेरि लगभग भनौँ न 500 मिटर जति नै जाम थियो। यहाँ पनि लगभग पछाडि पुरै जाममा चाहिँ नि भइसकेको छ। कोही एम्बुलेन्स आयो क्या, केही पऱ्यो, केही भयो, दुर्घटना भयो क्या। 5:45 भइसक्यो है, यही रोकेको रोकै गर्नु छ। बाइक त कति लडे लडे, अब के अर्काको भिडियो बनाउनु है। बाइकमा के हुन्छ भने अब जस्तै चल्दै गयो नि त, चल्दै जान्छ, अनि यो जस्तै हिलो गएर अगाडिको पाङ्राको चाहिँ जुन फेन्डर हुन्छ नि, मडगार्ड भनौँ फेन्डर भनौँ होइन, त्यसमा गएर माटो पुरै लेसिलो माटो गएर जम्छ। जमिसकेपछि अगाडिको पाङ्ग्रै घुम्दैन, अनि पछाडि जति पावर इन्जिनको पावरले त पछाडिको पाङ्रा घुमाउने हो, अनि त्यसपछि अगाडि त पछाडिको पाङ्राले ठेलेपछि ठेलिने हो नि त, अगाडिको पाङ्रा घुम्दै घुम्दैन। नघुमिसकेपछि यो उकालोमा तनावग्रस्त भएर भइरहेछ। खै हाम्रो जामै खोल्दैन अहिलेसम्म पनि, के भयो वान वे त हुनुपर्ने जस्तो त छैन बाटो। एक त्यहाँ माथि काहीँ एक्सिडेन्ट, एउटा गाडी अब चिप्ल्यो, एउटा गाडी चिप्ल्यो होला, त्यसपछि वान वे भएको हो कि न के हो थाहा छैन। भयङ्करै आधी घन्टाभन्दा नि बेसी भइसक्यो जस्तो लाग्छ मलाई। जहिले यस्तै हुन्छ क्या झन् ढिला भएको बेलामा। र बल्ल खुल्यो। अब यहाँ वान वे रहेछ नि त, यहाँ वान वे छ अनि उकालो पनि छ, त्यही भएको भएर वान वे। यहाँ अब तलबाट जुन भनौँ न सडकको जुन किसिमको सडक चाहिँ चौडाइ बढ्न थालेको छ, त्यो किसिमको लागि तलबाट अब आरसिसी वाल, ग्रेट वाल उठाउने काम भइरहेको छ। त्यसले गर्दाखेरि वान वे भयो। अनि वान वे भइसकेपछि त्यही भएको त्यही हो, उताको गाडी छोड्यो छोड्यो छोड्यो, अब यताको गाडी अब उता सकिएपछि नै छोडे जस्तो लाग्छ मलाई, उता गाडी नै छैन लाइनमा जस्तो लाग्छ मलाई। र राकस खोला ठ्याक्कै आइपुगेको छ भनौँ न, राकस खोला आइपुगेको छ। यहीँदेखिबाट जाम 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 भएको। आज खै 8 बजे नि घर पुगेला जस्तो छैन, 6 बजिसक्यो, 2 घन्टा त अब लागिरहन्छ। नभन्दै यहाँ एउटा हालेछ, हालेछ भन्दा चिप्ल्यो के, स्कोर्पियो चिप्ल्यो, स्कोर्पियो तल खस्यो। त्यसले गर्दाखेरि नै हो रहेछ वान वे गराएको चाहिँ। तर चिप्ल्यो के, ओह्रालोमा ब्रेक हान्यो, ब्रेक हानिसकेपछि यतापट्टि खाल्डोमा चिप्ल्यो, खाल्डोमा चिप्ल्यो, त्यस्तो रहन्छ। त्यो हुनाले गर्दाखेरि एकदम ध्यान दिएर हिँड्नुपर्छ है। अब ब्रेक हाने पनि एकदम स्मुथली के, सफ्टली हान्नुपर्छ यस्तो चिप्लो बाटोमा, हिउँको बाटोमा होइन, किनभने चिप्लिन्छ नि त। सफ्टली टच टच छुने मात्रै काम गर्नुपर्छ। र ठ्याक्कै फाँखेलको यो चेकपोस्ट आइपुगिसकेको छ। ऊ त्यहाँ फेरि दुईवटा गाडीको लफडा भइरहेछ, फेरि हिलो चिप्लो छ। अब यताबाट च्यापौँ भने अघिको जस्तो चिप्लेर तल चाहिँ नि अब भिड छ नि त, बरु खाल्टोमा त केही छैन ल, गाडी जसरी नै उठाइन्छ होइन, भिरमा तल खस्यो भने त तनाव हुन्छ नि त, गाडीको क्षति, ज्यानधनको क्षति हुन्छ। सुमो उताबाट आइरहेको छ, अब त्यहाँ हिलोले गर्दाखेरि पास हुन सक्दैन कि, किनभने हिलोमा चिप्लिन्छ नि त। त्यो हुनाले गर्दाखेरि त्यो कुरामा ध्यान दिनुपर्छ। र ठ्याक्कै यो फाँखेलको चेकपोस्ट आइपुगेको छ। अब यो फाँखेल कटेर गइसकेपछि चाहिँ बाटो राम्रो पाइन्छ भन्ने आशा गरौँ, राम्रै पाइन्छ आशा के, राम्रै छ होइन, त्यतातिर त बिगाएर छैन नि त। मेन काम भइरहेको भनेको यो हुमाने फाँखेलको सडक खण्ड भएको हुनाले लास्ट टाइम म काठमाडौँबाट हेटौँडा जाँदाखेरि पनि पानी परेर हिलो हिलाम्मै भएको थियो, अहिले पनि त्यस्तै भएको छ। र भनौँ न ठ्याक्कै 6 बजेको छ फाँखेल चेकपोस्ट आइपुग्दा। अब यहाँबाट हेरौँ चाँडो पुगेला भनेको, अब 8 त बज्ने भइ नै हाल्छ होइन, पक्कै पनि 8 त बजि नै हाल्छ। र फाइनली 6:30 भएको छ र यो कुलेखानी कलङ्की आइपुगेको छ भनौँ न एक किसिमले भन्नुपर्दाखेरि। अब यहाँदेखिबाट यहाँसम्म अलिकति अप्ठ्यारो बाटोहरू पाउँथ्यौँ हामीले भने अब यहाँबाट दमदार बाटो पाउँछौँ हेटौँडासम्मै, त्यसमा कुनै दुई मत छैन, किनभने यहाँबाट तल हेभीसम्म यस्तै नै पिच बाटो हामीले पाउँछौँ भने नि हेभीबाट कुलेखानी ड्याम हुँदै माथि देउराली र देउरालीबाट भैँफेदीसम्म पनि दमदार बाटै पाउँछौँ। र त्यसपछि आएर भीमफेदी भैँसे सडक खण्डको त भन्नै पर्दैन होइन, अलमोस्ट पिच भइसकेका छ भने पुलहरू पनि निर्माण सम्पन्न भएर सञ्चालनमा आइसकेका छन्। त्यो हुनाले अब दृश्यहरूको मजा लिउँ र अनि हेटौँडा पुगौँ। अब लगभग आधी घन्टा के अझ एक घन्टासम्म उज्यालो त हुन्छ नै है, त्यसमा त दुई राय छैन, किनभने लामो दिन अझै बढ्दैछ नि त दिन। अबको हप्ता दिनपछि चाहिँ सायद दिन छोटिँदै जान्छ जस्तो लाग्छ मलाई। र दिन अहिलेसम्म पनि बढेकै छ, अब 6:30 ठ्याक्कै नै भएको छ र 5 बजेको जस्तो उज्यालो चाहिँ हामीले पाउँछौँ भने बाटो जतिको दमदार छ त्यतिकै रिस्की पनि छ, किनभने अब हामी स्पिड कुदाउँछौँ, यो किसिमले रिस्की छ कि स्पिड कुदाउँछौँ। अनि जस्तै अब सुमोको हेरौँ न, ब्रेक यहाँ लगभग 100 मिटरसम्म ब्रेक थिचेर गएको छ ल। अब म त्यसरी 100 मिटरसम्म ब्रेक थिचेर गइसकेपछि त्यत्रो लोड बोकेको गाडीले अनि ब्रेक फेल नभए कसको ब्रेक फेल हुन्छ? त्यही भएर हो हाम फाल्ने देउरालीको ओह्रालोमा। ल हेर्नु अझसम्म पनि थिचेको थिचै छ ब्रेक। ल मैले ब्रेक अहिलेसम्म थिचे छैन, ऊ ब्रेक थिचेको थिचै छ। ल त्यस्तो चाहिँ रहेको छ भने यही हो मैले भन्न खोजेको, ब्रेक धेरै थिच्नु एकदम खतरनाक हो यो ओह्रालोमा, यसले गर्दाखेरि रिस्की हुन्छ है। थिच्नुपर्छ तर सकेसम्म कम थिचेको राम्रो, सकेसम्म कम ब्रेकलाई युज गरेको राम्रो, किनभने ब्रेक तात्तिने बित्तिकै ब्रेक फेल हुन्छ। ब्रेक फेल भइसकेपछि त अनि अन्तिम उपाय के त, कि त गाडीलाई मात्र क्षति हुनु त्यस्तो ठाउँ हुनु पऱ्यो, कि त त्यस्तो स्पोट पाउनु पऱ्यो होइन। ल पाहाडतिर लगेर ठोकाउँ, गाडी एयरब्याग खुलिहाल्छ, गाडी क्षति हुन्छ, मान्छे बचाउँछ भने त ठाउँ हुनु पऱ्यो। यदि ठाउँ भएन भने त र एयरब्याग खुल्नेको नि ल खुल्ला, ल एयरब्यागै नखुले पनि भित्तामा लगेर ठोकेपछि गाडीभित्र भएकोलाई त्यति धेरै क्षति हुँदैन होइन। तर भित्ता नपाएर चाहिँ खाडेलतिर जानु पऱ्यो भने, भिरालोतिर जानु पऱ्यो भने, भिरतिर झर्नु पऱ्यो भने त्यो धेरै रिस्की हुन्छ नि त। त्यो हुनाले गर्दाखेरि हामीले बरु इन्जिन तातियोस् के, म चाहिँ जहिले भन्ने गर्छु होइन, बरु इन्जिन तातियोस् सकेसम्म कन्ट्रोलमा, म्यानेजमा होइन, तर ब्रेकलाई धेरै युज नगरौँ। ब्रेकको अब फेरि हजुरहरूले भन्नु होला ब्रेक किन, ब्रेकको युजै नगर्ने भए ब्रेक किन दिएको त भन्नु होला। युज गर्ने, तर युज गर्ने गर्ने अनि चाहिए बेला चाहिँ ब्रेक फेरि युज भएन नि त, फेरि के गर्ने त? फेरि चाहिए बेला त ब्रेक युज हुनु पऱ्यो नि त। अब ब्रेक जतिखेर नि ब्रेकलाई युज गरे गरे गर्ने, अनि त्यसपछि जहाँ जब चाहिन्छ, जब ओह्रालो भिरालो होइन, जहाँ ब्रेक लाग्नुपर्ने हो त्यहाँ ब्रेक लाग्दैन भने के गर्ने? त्यो हुनाले गर्दाखेरि त्यो कुरालाई ध्यान दिउँ भन्ने मेरो चाहिँ पोइन्ट अफ भ्यू हो। अब हजुरहरूले कसरी बुझ्नुहुन्छ बुझ्नु। र ठ्याक्कै 18:39 भएको छ है। र यो ठ्याक्कै कुलेखानी ड्याम जाने बाटो भनौँ न, र चाहिँ झरना पनि जाने मैले यहाँबाट वे देखाएको थिएँ हजुरहरूलाई, त्यसको छुट्टै भिडियो बनाएको थिएँ भने उज्यालै छ भनौँ न, 18:40 भएको छ र अझ पनि उज्यालै छ र 20 देखिएकी छँदैछ पक्कै पनि। र अब कन्टिन्यू यहाँबाट एकछिन सुसु ब्रेक, किनभने जामको जाम पानी पिराखिया छ है, अनि त्यसले गर्दाखेरि एकछिन सुसु ब्रेक गरौँ भनेर रोकिएको थिएँ भने अब यहाँबाट हजुरहरूलाई म दृश्यहरू देखाउँदै कन्टिन्यू लिएर जान्छु हेटौँडातर्फ। यो अगाडिको स्प्लेन्डर बाइक आमामामामा के भन्छ, ज्यान नै हतेलीमा लिएर हिँडे जस्तो गरी चलायो त्यसले त। पछाडि छोरो हो कि भाइ हो, बुढो मान्छे भएर त्यसरी चलाउनु नपर्ने हो, तातो रगत भएको भरे हो त्यसरी चलाएको। तर एकदम के भन्छ डट बाइक अनि त्यसपछि रेसर बाइकले के चलाउँछ होला त्यस्तो चलाउँछ। अब अहिले त अगाडि स्कर्पियोले डिस्टर्ब गर्यो त्यसलाई होइन भने मैले हर्न बजाउँदा ओभरटेक गरेर हर्न बजाउँदाखेरि पनि छोडेको थिएन एकदम के, तर चलाइ चाहिँ सही मन पऱ्यो मलाई ल, एकदम कन्ट्रोलमा होइन। अनि त्यसपछि टर्निङमा हर्न बजाउने होइन, सबै सिस्टम चाहिँ सिस्टममै चलाएको छ होइन। तर जे होस् अलिकति र हामी ठ्याक्कै यो देउराली भन्ज्याङमा आइसकेका छौँ। हेरौँ न मौसम, आहा पानी परिसकेपछिको यहाँको अब यहाँबाट तल झर्ने बेलामा सायद हुस्सुले चाहिँ नि भिजिबिलिटी नै हुँदैन जस्तो लाग्छ मलाई, किनभने हेर्नु न पुरै हुस्सु उडेको, पुरै उडिरहेछ। आहा, यो हो नि त मौसम। र ठ्याक्कै यो भीमफेदी बजार आइपुगेको छ र अब अँध्यारो भइसक्यो होइन। यो गोप्रोले खिचेर केही कामै छैन, किनभने लाइट नभइसकेपछि गोप्रोको क्यामेराको कामै छैन। र ठ्याक्कै भीमफेदी बजार आइपुगिसकेको छ। अब यहाँबाट पनि भनिहाल्यो नि दमदार बाटो पाउँछौँ हामीले भैँसेसम्म। र ठ्याक्कै यो त्रिभुवन हाइवेमा कनेक्ट भइसकेको छ। भैँसे पुल भनेर अगाडि देखिसकेको छ भने भैँसे पुल अब हामी तर्दैछौँ। र यो भनौँ न हुस्सु यहाँ पनि देख्न पाइएको छ। यो अगाडि अब गाडीले कति के अरे क्यामेराले कतिको क्याप्चर गर्न सकेको छ, जस्टिस गर्न सकेको छ, तर पुरै हेड बाल्दाखेरि चाहिँ पूर्ण मात्रामा चाहिँ हुस्सु आएको देख्न पाइएको थियो अघि। त्यो अब खोला छेउ भएको भएर होला सायद, त्यही भएर। र अब यहाँबाट ठ्याक्कै 7:30 भएको छ, फोकस पनि गर्दैन यसले, फेरि नगर्छ। 7:30 भएको छ र हामी ठ्याक्कै अब यो भैँसे आइसकेका छौँ भने अब यहाँबाट ठ्याक्कै 11 किलोमिटर मान्नु न, मोटामोटी 12देखि 15 मिनटमा हामी ठ्याक्कै हेटौडा मुख्य बजार र 8 बजे ठ्याक्कै 8 बजेभित्र हामी घर प्रवेश गर्छौँ। र यो आजको काठमाडौँ हेटौडाको भिडियोबाट पनि म हजुरहरूसँग बिदा माग्छु। र एकदम रमणीय बाटो भनिहालेँ नि, जुन अहिलेको अवस्थामा हुमाने फाँखेलको बाटो मात्रै हो अलिकति रिस्की। अब त्यसलाई बर्खा लागिसक्यो है, चाँडै नै ग्राभेलिङ गरेदेखि चाहिँ धेरै नै बेटर हुन्थ्यो। अब फर्पिङ हुमानेको बाटो त अलमोस्ट भनौँ न, अब जुन उतापट्टि बाँकी रहेको नगरिएको ठाउँमा पनि काम धमाधम भइरहेको छ। यतापट्टि हुमाने फाँखेलको बाटो चाहिँ यसले नै अलिकति भोलिको दिनमा समस्या देला जस्तो छ। यहाँ यी ढुङ्गाहरू बाटोभरि झरेका छन्, किनभने अब पानी परेको छ, पानी परिसकेपछि माथिबाट झर्छ नि त पहिरोहरू, त्यस्तो चाहिँ रहन्छ। र अब घर पुगेर म हजुरहरूसँग यो भिडियोबाट पनि बिदा माग्छु र भन्छु, मेरो अब यो अप्पर मुस्ताङ ट्रिपको भिडियोहरू यदि हजुरहरूले हेर्नुभएको छैन भने फेरि पनि गएर हेर्नु होला, आफ्नो फुर्सदको समय मिलाएर। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला र भिडियोहरू यदि हेरेर राम्रो लागेको छ भने लाइक बटन दबाउन पटक्कै नबिर्सिनु होला। र हामी ठ्याक्कै भनौँ न अब हेटौडा प्रवेश गर्न लागिसकेका छौँ। यो भाटभटेनी हेटौडामा रहेकोमा आइपुगेका छौँ। ठ्याक्कै 19:48 भएको छ।